नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इरानमा हमास नेता इस्माइल हानिया र लेबनानी लडाकु समूह हिजबुल्लाका प्रमुख कमान्डरको हत्यालाई लिएर यस क्षेत्रमा तनाव उच्च छ। इरान, हमास र हिजबुल्लाले यसका लागि इजरायललाई ठूलै मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। इरानका नेता अयातोल्लाह खामेनीले हानियाको हत्याका लागि इजरायललाई कठोर सजाय दिने बताएका छन्। यसबीच संयुक्त राज्य अमेरिका इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणका कारण अलर्ट भएको छ। उसले इजरायललाई आक्रमणबाट बचाउन तथा मद्दत गर्न मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गर्ने भएको छ। मिसाइल रक्षा बलहरू तैनात गर्नको लागि बढ्दो तयारीको अवस्थामा राखिएको पेन्टागनले बताएको छ। अमेरिका इजरायलको बलियो सारथी हो। पेन्टागनको एक विज्ञप्तिमा भनिएको छ कि नयाँ तैनाथीले अमेरिकी सेनाको सुरक्षामा सुधार ल्याउनेछ भने इजरायलको रक्षाका लागि समर्थन बढाउनेछ। विभिन्न आकस्मिक परिस्थितिहरूमा प्रतिक्रिया दिन अमेरिका तयार छ भन्ने कुरा सुनिश्चित गर्नुपर्ने पनि पेन्टागनको भनाइ छ। तैनाथीमा थप ब्यालिस्टिक मिसाइल, रक्षा सक्षम क्रुजर र विनाशकहरू समावेश हुने बताइएको छ। अप्रिलमा पनि इरानले इजरायलमा ड्रोन आक्रमण गरेपछि अमेरिकाले तैनाथी बढाएको थियो। इजरायल र उसका सहयोगीहरूले करिब 300 ड्रोन खसालेका थिए। अब फेरि पेन्टागनले पश्चिम एसियामा भएको आफ्नो युद्धपोत युएसएस थियोडोर रुजवेल्टको स्थान लिनका लागि आफ्नो युद्धपोत युएसएस अब्राहम लिङ्कनलाई पठाउँदैछ। यो युद्धपोतका साथै लडाकु विमानहरू सहितको स्ट्राइक ग्रुप पनि पश्चिम एसिया पठाउँदैछ। साथै अमेरिकाका रक्षा सचिव लर्ड अस्टिनले ब्यालिस्टिक मिसाइल सहितको क्रुजर र विध्वंसक जहाज पनि युरोपीय कमान्ड अन्तर्गत पश्चिम एसिया पठाउने आदेश दिएका छन्। साथै लडाकु विमानहरूको एक स्क्वाड्रन पनि पठाइँदैछ। लर्ड अस्टिनले युरोपेली र मध्यपूर्व इलाकामा एक्स्ट्रा ब्यालिस्टिक मिसाइल आदि पनि पठाएका छन्। त्यहाँ जमिनबाट हान्ने ब्यालिस्टिक मिसाइल रक्षा हतियार धेरैभन्दा धेरै पठाइने बताइएको छ। बिहिबार दिउँसो नै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग टेलिफोन वार्ता गर्दै बाइडेनले पनि ब्यालिस्टिक मिसाइलहरू र ड्रोनले सम्भावित हमलाहरूबाट बच्नका लागि नयाँ अमेरिकी सैन्य तैनाथीमा चर्चा गरेका थिए। बाइडेन प्रशासनलाई पूरा विश्वास छ कि इरानले आउने दिनमा इजरायलमा हमला गर्नेछ। स्थानीय समाचार वेबसाइट एक्सियोसले अमेरिकी स्रोतहरूलाई उद्धृत गर्दै यो खबर छापेको छ। उसले तीन स्रोतहरूलाई उद्धृत गर्दै भनेको छ, यस्तो परिस्थितिमा अमेरिका इजरायलको सहयोगका लागि तयारी गर्दैछ। तेहरानमा इस्माइल हानियाको हत्याको प्रतिशोधमा इरानी हमला 13 अप्रेलमा भएको हमला जस्तै हुन सक्छ, तर यसमा लेबनानी हिजबुल्ला पनि सहभागी हुने निकै सम्भावना छ। एडन क्रोनोस समाचार एजेन्सीको रिपोर्टमा भनिएको छ, अमेरिकी प्रशासनलाई आशंका छ कि 4 महिना पहिलेको तुलनामा हालको परिस्थितिहरूमा सोही क्षेत्रीय र अन्तर्राष्ट्रिय गठबन्धनलाई संगठित गर्न धेरै कठिन हुन सक्छ, जसले अप्रिलमा इरानी ड्रोन र मिसाइलहरूबाट इजरायलको रक्षा गर्न सहयोग गरेको थियो। यसबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले एन्ड्र्युज एयरबेसमा पत्रकारहरूसँगको कुराकानीका क्रममा स्वीकार गरेका छन् कि इस्माइल हानियाको हत्याले गाजामा हमाससँग चलिरहेको युद्ध विरामका प्रयासहरूलाई सहयोग गर्दैनन्। सोही कारण पनि बिहिबार नेतन्याहुसँगको टेलिफोन वार्तामा बाइडेनले आफूलाई मध्यपूर्वमा तनाव बढ्नेमा निकै चिन्ता लागेको बताएका थिए। अर्थात् उनको संकेत यो क्षेत्रमा अर्को भीषण युद्ध सुरु हुने हो। इस्माइल हानियाको अन्तिम संस्कार शुक्रबार कतारमा गरिएको थियो। उनको शव बिहिबार नै इरानबाट दोहा लगिएको थियो। यसबीच हानियाको हत्याका निम्ति महिनौ अघि विस्फोटक डिभाइस उक्त भवनमा प्लान्ट गरिएको स्रोतहरूलाई उद्धृत गर्दै सीएनएनले खुलाएको छ। उक्त बम हानिया बस्ने तय भएको गेस्ट हाउसमा 2 महिना अघि नै लुकाएर राखिएको थियो। उनी कोठाभित्र पसेपछि त्यसलाई रिमोटबाट विस्फोट गराइएको समेत स्रोतलाई उद्धृत गर्दै जनाइएको छ। त्यस सम्बन्धी विस्तृत विवरण दि न्युयोर्क टाइम्सले पहिलो पटक सार्वजनिक गरेको थियो। इरान सरकार र हमासले हानियाको हत्या इजरायलले गरेको बताउँदै आएका छन्। इजरायलले घटना आफूले गराएको कन्फर्म गरेको छैन, अस्वीकार पनि गरेको छैन। इजरायली अधिकारीहरूले उनको हत्याका बारेमा घटनापछि मात्र अमेरिकालाई जानकारी गराएका थिए। इरान र हमासले हानिया बसेको भवनभन्दा बाहिरबाट रकेट प्रहार गरेर उनको हत्या गरिएको यसअघि बताउँदै आएका थिए। तर उक्त गेस्ट हाउसमा बम बाहिरबाट तस्करी गरिएको र त्यो इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको नियन्त्रणमा भएको जनाइएको छ। इरानका सर्वोच्च नेता अयोतोल्ला अली खामेनीले बुधबार भनेका थिए, तिमीहरूले हाम्रो प्रिय अतिथिलाई हाम्रो घरमा मार्यौ, यसले तिमीहरूलाई कठोर सजाय दिने मार्ग प्रशस्त गरेको छ। यता यसैबीच हिजबुल्ला समूहले इजरायल विरुद्ध रकेट र तोपहरूबाट व्यापक हमला हिजोदेखि नै फेरि सुरु गरेको छ। हिजबुल्लाले भनेको छ, हामीले रातभर लेबनानी हवाई क्षेत्रमा उडान भरिरहेको एक इजरायली युद्ध विमानमा जमिनबाट हावामा मार हान्ने मिसाइल प्रहार गरेका थियौं र सो विमानलाई फिर्ता जानका लागि बाध्य पार्यौं। यस्तै उत्तरी इजरायलका सैन्य ठेगानाहरूमा पनि 2 तोपखाना हमला र 2 रकेट हमला पनि गरिएको हिजबुल्लाले दावी गरेको छ। यता इजरायली सेनाले भने एक बयान जारी गर्दै भनेको छ, लेबनानबाट इजरायल नियन्त्रणमा रहेको गोलान हाइट्समा आइरहेको एक हवाई लक्ष्यलाई सफलतापूर्वक आफूले रोकेको दावी गरेको छ। इजरायली सेनाले आफूले दक्षिण लेबनानमा हिजबुल्लाका लडाकुमाथि हमला गरेको पनि दावी गरेको छ। यस्तै लेबनानी मिडियाका अनुसार पनि इजरायली हवाई हमलाले शुक्रबार दक्षिणी लेबनानका कैयौं गाउँहरू प्रभावित भएको छ, जसमा केही सिरियाली प्रवासी श्रमिकहरूको मृत्यु समेत भएको थियो। इरानको समर्थन पाएको हिजबुल्लालाई इजरायलले हमासभन्दा धेरै शक्तिशाली शत्रुको रूपमा हेर्दै आएको छ। उक्त समूहसँग उन्नत अस्त्रहरूको ठूलो भण्डार छ। त्यस्ता अस्त्रहरूमा ड्रोनहरू र इजरायली भूमिभित्र प्रहार गर्न सकिने खालका उच्च स्तरीय प्रविधिमा आधारित क्षेप्यास्त्रहरू पनि छन्। हिजबुल्लासँग द्वन्द्व बढेमा इरानको समर्थन पाएका उक्त क्षेत्रका अन्य समूह पनि त्यसमा संलग्न हुन सक्छन्। ती समूहहरूको अनौपचारिक सैन्य गठबन्धनलाई तेहरानले एक्सेस अफ रेजिस्टेन्स भन्ने गर्छ। त्यस्ता समूहमा यमनको हुथी र इराकका लडाकु समूह पनि पर्छन्। इरानले पनि आफ्ना नयाँ राष्ट्रपतिले पदभार गर्ने दिन आयोजित विशेष समारोहमा सहभागी हुन तेहरान भ्रमणमा रहेका बेला हानियाको हत्याको जवाफ दिने बाचा गरेको छ। यता हमास र हिजबुल्लाका दुई नेताहरूको मृत्युपछि उत्पन्न हुन सक्ने जुनसुकै परिस्थितिका लागि आफूहरू तयारी अवस्थामा रहेको इजरायली सेनाले पनि बताएको छ। यसबीच अब परिस्थिति कसरी अगाडि बढ्ला? के इजरायलले जानी जानी ठूलो युद्ध निम्त्याएको हो? अमेरिकाले इजरायलको सुरक्षाका लागि भन्दै उन्नत हतियारहरू पठाउन सुरु गरेको सन्दर्भबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।